बाहिर निकाल्न सकिन्छ। बाल दिवस मनाइरहँदा सबैभन्दा परेको क्षेत्रभन्दा बाहिर छैनन् भनेर सुनिश्चित गर्न खोजिरहेका छौँ। हामीले यस वर्षको भर्ना अभियानमा कहीँ पनि कुनै पनि बालबालिका विद्यालय बाहिर नपुगेको पाइरहेका छौँ।
कार्यक्रम पहिले पहिले यो दीर्घ सेवा पदक पनि छ। यो पहिले पहिले राष्ट्रिय प्रधान कार्यालय लैनचौरले उहीँ बोलाएर असार 5 गते स्काउट डेको दिन दिने चलन थियो। अहिले यो सङ्घीयता लागू भएपछि यो स्थानीय तहबाट नै वितरण गर्न बेस हुन्छ भनेर राष्ट्रिय प्रधान कार्यालयबाट हामीलाई मेडल पठाइदिनु भएको छ, पदक पठाइदिनु भएको छ, स्कार्फ पठाइदिनु भएको छ र यहाँ प्राप्त गर्नुहुने जम्मा 6जना सर मिसहरू हुनुहुन्छ। एकजना यहाँ
दिन चाहन्छु कि जो बालबालिका आजका केन्द्रबिन्दु हुन् उनीहरूको उच्चतम सहभागिता गराएर यो कार्यक्रम सञ्चालन गरेकोमा म मन्थली नगरपालिकालाई हार्दिक बधाई दिन चाहन्छु। समृद्ध नेपालको आदर हाम्रा तीनजना अग्रज भाइ बहिनी वक्ताहरूले अघि आफ्नो मन्तव्यमा यति राम्रोसँग उहाँहरूले आफ्ना बालबालिकाका सबै बालबालिकाहरूको प्रतिनिधिमूलक विचारहरू राखिदिनु भएको छ। ती विचारहरूलाई हामीले मनन गरेर जो बालबालिकाको क्षेत्रमा कार्यरत छौँ हामीले मनन गरेर चिन्तन गरेर कार्यान्वयन गऱ्यौँ भने पक्कै नै बालबालिकाको अधिकार सुनिश्चित भई समृद्ध नेपाल चाहिँ निर्माण हुनेमा कुनै दुविधा छैन। आजको विश्वमा सम्भवतः सबैभन्दा धेरै छलफलमा रहेको र क्रिटिकल विषय चाहिँ बालबालिका र तिनीहरूको अधिकारको विषय नै हो। बालबालिकाको उमेरमा बालबालिकाहरू अति संवेदनशील र बढी भल्नरेबल रहने भएकोले नै यो विषय चाहिँ बढी छलफलमा रहेको र बढी क्रिटिकल पनि रहेको छ। यस विषयलाई मध्यनजर गरेर नेपाल सरकारले विभिन्न समयमा जारी गरेका संयुक्त राष्ट्रसङ्घले जारी गरेको बाल अधिकार सम्बन्धी महासन्धि 1889 लगायत अन्य बाल अधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धिहरूमा प्रतिबद्धता गरेको छ। सो अनुरूप संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी बालबालिकाको सर्वाङ्गीण विकासको प्रत्याभूत गरेको छ। साथै सङ्घीय संरचना अनुसार बालबालिका सम्बन्धी विशेष कानुन, नीति, योजना, कार्यक्रम तथा संस्थागत संयन्त्र सङ्घीयदेखि स्थानीय तहसम्म कार्यान्वयनमा रहेका छन्। तिनै तहका सरकार, सरकारी तथा गैर सरकारी सङ्घ संस्था र नागरिक समाजबीच सहकार्य, सहअस्तित्व, समन्वय र सहजीकरणको मर्म र भावना अनुसार बाल अधिकारको संरक्षण, बाल बालिकाहरूको सर्वाङ्गीण विकासका लागि विविध कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसरी कार्यक्रमहरू सञ्चालन भइरहँदा रहँदै अघि हाम्रा वक्तृत्व कलामा प्रस्तुत गरेका भाइ बहिनीहरूले जस्तै यदि कार्यक्रमहरू सञ्चालन हुँदाहुँदै पनि विज्ञान र प्रविधिको विकास, सहरीकरण, विकसित विश्वव्यापी मूल्य मान्यता, बदलिदो परिस्थितिलाई मध्यनजर गरी बालबालिकाको अधिकार संरक्षण, प्रवर्धन प्रभावकारी रूपमा गर्नलाई साथै बालमैत्री वातावरणको विकास गर्दै सङ्कट र जोखिममा परेका बालबालिकाको संरक्षण गर्न, साथै अझै पनि हाम्रो व्यवहारमा रहेका गलत सामाजिक परम्परागत मूल्य र मान्यताका कारण रहेका विकृतिहरू बालविवाह, बाल श्रम, बाल हिंसा, यौन दुर्व्यवहार, बलात्कार, अपहरण, हत्या जस्ता घटनाको अन्त्य गर्नु हाम्रो सामु चुनौतीपूर्ण रहेकोले अघि हाम्रा बालबालिकाहरूले जिल्ला अधिकारी पनि भएकोले यस जिल्लामा बालबालिका विरुद्ध हुने अपराधका घटनाहरू खासै दर्ता भएका देखिँदैनन्। दर्ताको हिसाबले हेर्दा धेरै न्यून।
मा अध्ययनरत भाइ बहिनीहरूको लागि वक्तृकला प्रतियोगिता र 6-8 मा अध्ययनरत भाइ बहिनीहरूको लागि चित्रकला प्रतियोगिताको आयोजना गरेका थियौँ र वक्तृकला प्रतियोगितामा 15वटा विद्यालयका 29 जनाको सहभागिता रहेको थियो र वक्तृकला प्रतियोगिताको व्यवस्थापन गर्ने सन्दर्भमा व्यवस्थापकीय पाटोमा मन्थली मावि मन्थलीको सहयोग रहेको थियो भने प्रतियोगिताकोमा उत्कृष्ट हासिल गर्ने प्रथम, द्वितीय, तृतीय र सान्त्वनाका लागि पुरस्कारको व्यवस्थापन वातावरण संरक्षण परियोजनाले सहकार्य गरेको छ। म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। वक्तृकला प्रतियोगिता।